Hello and good evening and welcome back once again in my new video. आज म धेरै पछि हेटौँडाको सहिद स्मारक आएको छु होइन। अनि सहिद स्मारक आउँदाखेरि चाहिँ भिडियो बनाउनै बिर्सेछु होइन। त्यही हो, अब भिडियोलाई चाहिँ यहाँ आएर स्टार्ट गरेँ। त्यही एकछिन हामी यहाँनिर चाहिँ नाइट भ्यू हेर्नको लागि चाहिँ आएको छौँ, घुमिराखेका छौँ म अनि हाम्रो यहाँनिर टोलीहरू छन् दुईजना, अनि हाम्रो सानो बोरो पनि छ। बोरो हेलो गरिदेऊ। ए बोरोले हेलो हाई सब जानेको छ होइन। त्यही हो, यहाँनिर गुड्डे, हाम्रो गुड्डे भाइले नि यहाँ टक्क
टक्क खिचिँदैछ फोटो।
खिच्दैछ, खिचिहालेछ फोटो। त्यही हो, अब हामी चाहिँ यहाँनिर घुमिरहेका छौँ। वाउ, काला पत्थर यहाँनिर हिमाल, वाउ कस्तो दामी, कस्तो दामी भ्यू यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ।
घर घर
Wow, what a view. Keep watching guys. म चाहिँ लास्टसम्म दामी दामी सिनहरू चाहिँ देखाउँछु। यहाँ शौचालय पनि एकदमै दामी व्यवस्था छ। वाउ, स्वर्ग खोज्न कहीँ जानु पर्दैन, नेपालमा आयो हुन्छ। यहाँनिर टोलीहरू, यहाँनिर गुड्डेले फेरि यहाँ सिनमा फोटो खिचिरहेछ, पोज दिँदी। वाउ, धेरै पछि म पनि धेरै वर्षपछि चाहिँ सहिद स्मारक, हेटौँडाको सहिद स्मारक आएको। एकदमै धेरै चेन्ज भइसकेको रहेछ होइन, एकदमै दामी भइसकेको रहेछ। धेरै कुराहरूमा चाहिँ परिवर्तन भइसकेको रहेछ। टेक्नोलोजीलाई युज गरेर हेर्नु, रातमा पनि पुरै होइन, एकदम दिनमा भन्दा पनि रातमा एकदमै मजा हुँदो रहेछ घुम्नको लागि। पहिला आउँदाखेरि चाहिँ रातमा आएको थियो, दिनमा आएको थियो, अहिले चाहिँ रातमा आउँदा बब्बाल रमाइलो भयो। भर्याङ कस्तो दामी। यहाँनिर गुड्डेले पनि निकालिराखेको छ। यहाँनिर नाइट भ्यू छ, यहाँ बर्थडे सेलिब्रेसनहरू पनि भइराखेको छ। यहाँ बर्थडे सेलिब्रेसन हुँदैछ। दामी,
यता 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 आउनु।
कस्तो दामी गेटहरू,
यहाँ आयो नम्बर 1।
दामी भ्यू। ल हामी चाहिँ अब फोटो सेसन गर्नुपर्ने हुन्छ यहाँ एकछिन। यहाँ गुड्डेले चाहिँ फोटो हानिदिन्छ। यहाँनिर सशुल्क झोलुङ्गे पुल, यहाँनिर चाहिँ झोलुङ्गे पुलको पनि व्यवस्था रहेछ होइन। अब झोलुङ्गे पुलतिर एकछिन अल्मलिनु पर्ने हुन्छ हामी यहाँनिर।
उता उता उतानिर।
नेपालको गौरव हेटौँडा। हामी चाहिँ 10 रुपियाँ तिरेर फेरि अर्को भित्र फेरि यहाँ टिकट लाग्ने रहेछ होइन। अनि यो झोलुङ्गे पुलमा चाहिँ टक्क झोलुङ्गे पुलमा बसेर ठ्याक्क पारी जाने सिस्टम रहेछ यहाँनिर। त्यही हो, झोलुङ्गे पुलको पनि छुट्टै चार्ज लाग्ने रहेछ। यहाँ टोलीहरू चाहिँ डराइराखेको अवस्था छ। डराउनु पर्दैन, झोलुङ्गे पुल हो। अनि हाम्रो युट्युबर छ, हाम्रो तराईको युट्युबर, हाम्रो कुन ठाउँको अरे गुड्डु तिमी?
पर्सा जिल्ला पोखरियाको हो।
पोखरिया, पर्सा जिल्लाको आदमी छ हाम्रो आफ्नै मान्छे छ हाम्रो साथमा।
के को हो टिकट?
बत्ती आदि बलेको छैन। कति रुपियाँ दिएछ टिकट?
10 रुपियाँ लागेछ। यो हेर्नु झिलिमिली,
यहाँ लाइटै बलेको छैन होइन त गुड्डु?
यो झिलिमिली कामै छैन, लाइटै बलेको छैन। यो राति 8:30 बजेको कुरा हो।
ल ल ठिक छ। हाम्रो टोलीहरू ल पैसाको ब्याग बोकेर त्यो पनि फेरि झोलुङ्गे पुल पनि क्रस भइयो। अब झोलुङ्गे पुल क्रससँगै यहाँनिर मदन भण्डारीको शालिगतिर आइपुग्यौँ हामी। मदन भण्डारीज्यू चाहिँ पुरै औँलो ठडाइराख्नु भएछ
टिकट दिन्छ थियो आएर तिर चाहन्थ्यो।
यहाँनिर। अनि आज कतिको रमाइलो भइरहेछ भन त ल?
एकदम दामी।
दामी के छ गुड्डे भन, आज कतिको रमाइलो भइरहेछ राति राति आउँदा? रमाइलो छ। ल ठिक छ। धेरै दिनपछि समय मिलेछ हाम्रो एकसाथ घुम्ने पोखरियाको मान्छेसँग। त युट्युबरै छ यार यो पनि यार। तिमी पनि युट्युबर हो होइन?
होइन,
खालि क्यामराम्यान छ।
क्यामराम्यान हो, दिने मात्र
ल ठिक छ। नेपाली पनि आउँदैछ तिमीलाई अनि?
अलिअलि आइहाल्छ, नेपालको त हो।
नेपालकै हो? त ठिक छ त्यसो भए ल। नेपालकै छ भन्छ होइन, तर मलाई चाहिँ शङ्का लाग्छ। यो चाहिँ मदन बाटिकातिर आएर अब यस्तो झुट चाहिँ नबोल्नु पर्ने हो यसले। शहीद मञ्च पनि यतातिर छ।
यो हो, यसलाई भन्छ।
यो मञ्च त ठिक छ, एकदम बहुत बढिया छ, एकदमै राम्रो छ, राम्रो बनेछ।
यो हाम्रो विकास भएछ।
विकास त बहुत भएछ गुड्डु, बहुत विकास भएछ।
यहाँ फोहोर फाल्ने ठाउँ हो।
त ठिक छ, फोहोर फाल्ने ठाउँ छ। यहाँ त शहीदहरूको पुरै शालिगहरू रहेछ यहाँनिर होइन। शहीद मञ्च भनिसकेपछि शहीदहरूको चाहिँ सब शालिगहरू बनाएर चाहिँ यसरी सजाएको छ होइन। इतिहासलाई पनि यहाँनिर चाहिँ हेर्न पाइने रहेछ। दामी, एकदमै मजा लाग्यो। हेर्दै केपी चोर जस्तो देखिन्छ, तर पनि अरू नै हाम्रो देशको लागि योगदान दिनेहरू शहीदहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हेर्दा चाहिँ केपी ओलीको जस्तै थोप्रा छ। वनभोज क्षेत्र, शौचालय क्षेत्र, यतातिर चाहिँ पिकनिक स्पोट रहेछ होइन। पौडी पोखरी रहेछ माथितिर। यतिखेर चाहिँ राति बन्द भइसकेको रहेछ, त्यही पनि जाडोमा पौडी पोखरी खासै चल्दैन होला। वाउ,
बत्ती बन्द हुने टाइम आइसक्यो, 8 मिनट बाँकी छ। अब बन्द हुन्छ स्मारक।
ल ठिक छ। स्मारक चाहिँ 9 बजे बन्द हुने रहेछ। हामी चाहिँ 8 बजे आइपुगेको भएर खासै समय चाहिँ स्पेन्ड गर्न पाइएन, तैपनि
9:50मा बत्ती निभ्छ। हतार हतारमा हो।
हतार हतारमा थोरै थोरै घुमिहालेछौँ यहाँनिर।
उता जाने ठाउँ छ हो।
त्यहाँ त हो नेपालको नक्सा।
ऊ त्यो पुलमा जाने कि
खेल्ने उयोहरू पनि रहेछ।
होइन न, हात छोड न त।
के भयो बाबुलाई, के भयो? हँ, रमाइलो भएको छैन छोरो?
ऊ त्यो पुलमा जाउँ न। भएको छ नि।
बाबु पनि एकदम खुसी छ।
यहाँ फोटो खिच्नु न बुढा।
ल लगभग अब बन्द हुने बेला भएको छ होइन।
ए बुढाबुढी।
भ्यू चाहिँ हेरिरहँ जस्तो छ, तर के गर्ने अब समयले चाहिँ नेटवर्क काटिसकेको छ। 9 बज्न थाल्यो, अब 9 बजी चाहिँ बन्द हुने रहेछ यो। अब हामी चाहिँ यहाँबाट लागिस्थान गर्नुपर्ने हुन्छ, फर्किनु पर्ने हुन्छ। रुमतिर जान फेरि गाडीहरू नपाउने हुन्छ फेरि रात धेरै भइसकेपछि। त्यही भएर हामी चाहिँ लोकल गाडीहरू पनि पक्रिनु पर्ने हुन्छ। तिनहरू जङ्गली जनावरहरू यहाँ, मृग रहेछ यहाँनिर, मृग,
खोइ
तिर आउनु पऱ्यो।
परेवाहरू, कस्तो दामी दामी परेवाहरू, गिद्ध रहेछ यहाँ। खरायो कता हरायो, हुचिल हुचिल हुचिल।
यो मोटोलाई यहाँ फोटो खिच्नु त
यी यहाँ के रे यो, के हो रे गुड्डे यो?
नाम छैन।
वन मान्छे होला यो, मोटो
यो मोटो भीम हो, मोटो भीम।
मोटो भीम। निक्लिनु पर्यो यहाँदेखि आउट हुनु पर्यो, एक्जिट हुनु पर्यो भनेर चाहिँ सङ्केत गरेको रहेछ। यो 10 बजीसम्म हुने होइन र दाइ? यो 9 बजीसम्म मात्रै है?
8:50मा बत्ती बन्द, 9 बजे गेट बन्द।
गेट बन्द।
पहिला चाहिँ तपाईँको कस्तो थियो भने अब 7 बजे उज्यालो हुन्थ्यो,
ए अँ त्यही भएर 10 11।
10 बजीसम्म खुल्थ्यो।
ए अहिले चाहिँ त्यही भएर है। ए हस् त हस्, thank you.
ठिक छ,
झिलिमिली बत्ती बन्द भएको एनाउन्समेन्ट गरिसकेको छ।
अझै रहेको छ भने कृपया आफ्नो कार्यक्रमलाई छुट्याइदिएर गेट बाहिर दिनुहुन सहिद स्मारक विकास समिति हार्दिक अनुरोध गर्दछौँ।
ठिक छ, अब सबैजना बन्द हुने बेला भयो यहाँनिर। हामी पनि अब यहाँबाट निस्किनु पर्ने हुन्छ, बन्द हुन थाल्यो यहाँको। अब हामी यहाँबाट गइदिने हो गुड्डे।
आउँदैछु। अब बन्द भइहाल्यो, के गर्नु, निस्किनु पर्यो।
घुम्न अझै घुम्न मन लागिरहेको थियो होइन, तर अब हामी निस्किनु पर्ने भयो।
बेलुका त हो हेर्ने,
अब के गर्ने हामी? अटो, लोकल अटो चढ्ने कि?
दिउँसो केही थाहा हुँदैन के छ के छैन।
ल ठिक छ, ल अब हामी चाहिँ गेटबाट बाहिर निस्किराखेका छौँ।
बेलुका त हो झिलिमिली।
हामी चाहिँ फर्किँदैछौँ अटोबाट।
बाबाको।
फर्किँदा चाहिँ फाइनल्ली म चाहिँ होइन टक्क लगाएर यता आफ्नो चाहिँ कार्यालयतिर आइपुगेँ। त्यही हो आजको चाहिँ होइन घुमफिर चाहिँ एकदमै बबाल रमाइलो भयो। अनि कार्यालयतिर आइपुगेँ। अनि यहाँ कार्यालय चाहिँ क्लोजिङ, यसो हल्का क्लोजिङको टाइम पनि भयो, हल्का क्लोजिङ स्लोजिङ गर्नुपर्ने थियो, काम धन्दा थियो अलिअलि। टक्क काम धन्दा सकेर चाहिँ अब म रुमतिर जानुपर्ने हुन्छ। त्यही हो, अब सर्ट भिडियो भयो तर पनि होइन एकदम धेरै पछि भिडियो बनाउने समय मिल्यो। यतिन्जेलसम्म हेरिदिनु भएकोमा thanks for watching. See you in next video. Bye bye guys.